नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। नेपालको सुदूरपश्चिमको त्रिदेशीय बिन्दुमा रहेको सामरिक महत्व बोकेको नेपाली भूमि लिपुलेकलाई लिएर भारत र चीन बीच पुनः व्यापार सुरु हुने भएको छ। यसमा नेपाल सरकार भने बेखबर छ। नेपाली भूमिबाट भारत र चीन बीच हुने व्यापारिक सक्रियताले नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतामाथि गम्भीर प्रश्न चिन्ह खडा गरिदिएको छ। सन् 2015मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच लिपुलेकलाई व्यापारिक नाका बनाउने गरी भएको विवादास्पद सम्झौतापछि नेपालले निरन्तर रूपमा राख्दै आएको कूटनीतिक असहमतिलाई दुवै छिमेकीले बेवास्ता गर्दै आएका छन्। 2020मा नेपालले कालापानी, लिपुलेक र लिम्पियाधुरालाई समेटेर जारी गरेको चुच्चे नक्सा र त्यसका लागि भएको ऐतिहासिक संविधान संशोधन भावनात्मक अभिव्यक्ति मात्रै नभएर प्रमाणमा आधारित राष्ट्रिय अडान थियो। तर अहिले भने नेपालमा जननिर्वाचित नयाँ सरकार गठनको संघारमा भारतले एकतर्फी रूपमा एनओसी जारी गरी जुन 1 देखि व्यापार खोल्ने तयारी गर्नुले नेपाली कूटनीतिक सामर्थ्य र छिमेकीको नियतमाथि ठूलो सन्देह पैदा गरिदिएको छ। यदि यो व्यापारिक मार्ग निर्वाध सञ्चालन भयो भने लिम्पियाधुरासम्मको हाम्रो भूभाग फिर्ता ल्याउने राष्ट्रिय संकल्प सधैँका लागि दस्तावेजमा मात्रै सीमित हुने जोखिम बढ्ने विज्ञहरू बताउँछन्। यस्तो जटिल मोडमा मुलुकको नेतृत्व सम्हाल्न लागेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र बालेन्द्र शाह बालेनको सम्भावित सरकारका लागि यो केवल एउटा सीमा विवाद मात्र नभई ठूलो अग्नि परीक्षा बन्नेछ। बालेनले सरकारको नेतृत्व गरे लगतै भारतले चीनसँग नेपाली भूमिबाट व्यापार सुरु गर्ने निर्णय गरेको हो। विगतमा काठमाडौँ महानगरको कार्यालयमा ग्रेटर नेपालको नक्सा राखेर राष्ट्रियताको झिल्को बालेका बालेन र नयाँ राजनीतिक संस्कारको वकालत गर्ने रवि लामिछानेका लागि यो अग्नि परीक्षा हो। त्यसैले आज हामी नेपालमा 2/3 नजिकको सरकार बन्दै गर्दा भारतले लिपुलेकका विषयमा गरेको अर्को विवादित निर्णयका विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। भारतको पिथौरागढका जिल्ला अधिकारी डिस्ट्रिक्ट मजिस्ट्रेट आशिष भटकानीले यो व्यापार मार्ग जुन 1 मा पुनः सुरु गरिने घोषणा गरेका हुन्। यो मार्ग 6 वर्षदेखि बन्द थियो। व्यापार बन्द हुँदा धेरै व्यापारीले ठूलो क्षति बेहोर्नु परेको उनको भनाइ छ। लिपुलेक पास नेपालको पश्चिमी सीमा लिम्पियाधुराबाट 56 किलोमिटर भित्रको भूमि हो। यो भूमि हुँदै व्यापार सञ्चालनका लागि भारतको विदेश मन्त्रालयले अनुमति दिइसकेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। विदेश मन्त्रालयले नो अब्जेक्सन लेटर जारी गरेपछि सीमा व्यापार पुनः सुरु गर्ने प्रक्रिया अगाडि बढेको छ। पीटीआईले लेखेको छ, विदेश सचिव विक्रम मिश्रीले उत्तराखण्डका मुख्य सचिव आनन्द वर्धनलाई पत्र लेखेर लिपुलेक पासबाट व्यापार पुनर्स्थापित गर्न भनेका छन्। यसअघि नेपाली भूमि लिपुलेक हुँदै जाने व्यापार मार्गका विषयमा आफूलाई नसोधी भारत र चीनले सम्झौता गर्दा नेपालले विरोध गरेको थियो। सन् 2020मा कोभिड-19 महामारीका कारण बन्द भएको यो ऐतिहासिक व्यापारिक मार्ग 6 वर्षपछि पुनः सञ्चालनमा आउन लागेको टाइम्स अफ इन्डियाले जनाएको छ। व्यापारिक अवधि जुनदेखि सेप्टेम्बरसम्म रहने अपेक्षा गरिएको छ, जसलाई मौसमको अवस्था हेरेर थप विस्तार गर्न सकिने बताइएको छ। नेपालले आफ्नो आधिकारिक नक्सामा महाकाली नदी पूर्वको लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समेटेको छ। तर यसलाई बेवास्ता गर्दै उत्तर र दक्षिणका छिमेकी दुई राष्ट्रले नेपाली भूमि भएर कहिले व्यापार गर्ने त कहिले कैलाश मानसरोवरको यात्रा खुलाउने सम्झौता गर्दै आएका छन्। गत 2 र 3 भदौमा चिनिया विदेश मन्त्री वाङ यीको भारत भ्रमणका बेला भारतीय समकक्षी एस जयशंकरसँगको वार्तामा दुई देशबीच सीमा व्यापार खोल्ने सहमति भएको थियो। भारत र चीन बीचको उक्त सम्झौताप्रति नेपाल सरकारले तत्काल आपत्ति जनाएको थियो। परराष्ट्र मन्त्रालयले महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको दोहोर्याएको थियो। नेपालले भारत सरकारलाई उक्त क्षेत्रमा सडक निर्माण, विस्तार, सीमा व्यापार जस्ता कुनै पनि क्रियाकलाप नगर्न पटक पटक आग्रह गर्दै आएको छ। तर नेपालको विरोध र कूटनीतिक माध्यमबाट समस्या समाधान गर्नुपर्ने आग्रहलाई भारतले बेवास्ता गरेको छ, जबकि नेपालको भूमि प्रयोग गरेर व्यापार गर्ने विषयमा नेपालको सहमति लिनुपर्ने हो। यस विषयमा एमाले नेता गोकुल बास्कोटाले सबैको ध्यानाकर्षण गर्दै कटाक्ष गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, लिपुलेक नक्सा हाम्रो, नियन्त्रण अरूकै भइहाल्यो। 120 अर्ब डलरको वार्षिक कारोबार गर्ने दुई छिमेकीको योजनाको सानो व्यापारिक नाकाको हामी छेउमा बसेर हेरिरहनु पर्ने भयो। यस्तै हो शक्ति र समयको संयुक्त प्रहार। लिपुलेक भन्ज्याङको पछिल्लो घटनाक्रमले नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतामाथि गम्भीर प्रश्न खडा गरेको छ। नेपालको दावी रहेको भूभाग हुँदै भारत र चीनले पुनः व्यापार सञ्चालन गर्ने तयारी गर्नु केवल कूटनीतिक असावधानी मात्रै नभई यो सानो राष्ट्रमाथि ठूलो शक्तिहरूले गर्ने दबाव र प्रभावको प्रत्यक्ष उदाहरण हो। त्यसैले यस्तो अवस्थामा नेपालले केवल औपचारिक विरोधमा मात्रै सीमित रहनु भनेको आफ्नै दाबी कमजोर पार्नु सरह हुनेछ। राज्यको मौनता वा कमजोर प्रतिक्रिया भविष्यका लागि खतरनाक नजिर बन्न सक्छ। यस्तो संवेदनशील मोडमा बालेन्द्र शाह र रवि लामिछाने नेतृत्वको सरकारका लागि यो पहिलो ठूलो परीक्षा बन्ने निश्चित छ। जनाकांक्षा र राष्ट्रवादको लहरमा उदाएको रासोपाको टोलीले अब भावनात्मक अभिव्यक्ति भन्दा पर गएर व्यवहारिक, परिणाममुखी र दृढ कूटनीतिक रणनीति देखाउनु पर्नेछ। रासोपाको नेतृत्वमा बन्ने सम्भावित सरकारले सबैभन्दा पहिले आफ्नो स्पष्ट राष्ट्रिय अडान सार्वजनिक गर्नुपर्छ। लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालको भूभाग हो भन्ने कुरा केवल नक्सामा मात्रै नभई व्यवहारमा पनि देखाइनुपर्छ। त्यसपछि तत्काल भारत र चीनसँग उच्च स्तरीय कूटनीतिक वार्ता सुरु गर्दै त्रिपक्षीय संवादको आवश्यकता औपचारिक रूपमा उठाउनु पर्नेमा विज्ञले जोड दिएका छन्। नेपाललाई बेवास्ता गरेर हुने कुनै पनि निर्णय अस्वीकार्य छ भन्ने सन्देश कडा रूपमा दिनु आवश्यक छ। लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालको अभिन्न भूभाग हुन् र यसको उपयोग नेपालकै सहमति बिना हुने छैन भन्ने कुरा व्यवहारमा देखिनुपर्छ। यसका लागि नयाँ सरकारले उच्चस्तरीय कूटनीतिक वार्ता, बहुपक्षीय मञ्चमा आफ्ना दाबी प्रस्तुत गर्ने र आवश्यक परेमा अन्तर्राष्ट्रिय कानुनी माध्यमको सहारा लिनुपर्नेछ। यो सरकारले गर्नुपर्ने सबैभन्दा कठोर र अत्यावश्यक काम भनेको भारत र चीनलाई स्पष्ट रूपमा त्रिदेशीय वार्ताको टेबुलमा ल्याउनु हो। नेपालको सहमति बिना लिपुलेकबाट हुने कुनै पनि गतिविधि अवैध हुने र त्यसले नेपाल भारत चीन सम्बन्धको त्रिकोणात्मक सन्तुलन बिगार्ने चेतावनी नयाँ नेतृत्वले दृढतापूर्वक दिन सक्नुपर्छ। यदि छिमेकीहरूले बेवास्ता गरिरहे भने यस मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने साहस समेत यो नयाँ पुस्ताको नेतृत्वले राख्नुपर्छ। बालेन र रविको जोडीले कर्मचारी तन्त्रको पुरानो शैलीलाई त्यागेर नयाँ नेपालको नयाँ कूटनीति मार्फत दिल्ली र बेजिङलाई यो बुझाउनु पर्छ कि नेपाल अब अरूको व्यापारका लागि गोटी बन्ने छैन। सार्वभौमिकतामाथि खेलवाड हुँदा चुप लागेर बस्ने नेतृत्व अब नेपालमा छैन भन्ने कुराको प्रमाण व्यवहारबाटै दिनु नै यो सरकारको मुख्य सफलता हुनेछ। त्यसैगरी यो सरकारको अर्को महत्त्वपूर्ण जिम्मेवारी भनेको अन्तर्राष्ट्रियकरणको रणनीति पनि हो। संयुक्त राष्ट्रसङ्घ, अन्तर्राष्ट्रिय कानुनी निकाय र अन्य बहुपक्षीय मञ्चहरूमा प्रमाणसहित आफ्नो दाबी पेश गरेर कूटनीतिक दबाव सृजना गर्न सकिन्छ। विगतमा नेपालले यस्ता पहलमा पर्याप्त सक्रियता देखाउन नसकेको आलोचना हुँदै आएको छ। नयाँ सरकारले यही कमजोरीलाई अवसरमा बदल्नुपर्छ। आन्तरिक रूपमा पनि केवल बाह्य कूटनीतिमा निर्भर रहनु पर्याप्त हुँदैन। सीमा व्यवस्थापनलाई सुदृढ पार्ने, भूगोल तथा ऐतिहासिक प्रमाणहरूको व्यवस्थित अभिलेखीकरण गर्ने र राष्ट्रिय सहमति निर्माण गर्ने कार्य अत्यावश्यक छन्। यदि देशभित्र राजनीतिक एकता र स्पष्टता छैन भने बाह्य दबाव सामना गर्न झन कठिन हुन्छ। त्यसैले बालेन र रविको सरकारका लागि यो विषय दलगत नभई राष्ट्रिय मुद्दाका रूपमा उठाउने अवसर पनि हो। दिल्ली र बेजिङलाई देखाउनु पर्ने कुरा स्पष्ट छ कि नेपाल आफ्नो भूमि र सार्वभौमिकता कसैको अनुमति बिना चल्न दिने राष्ट्र होइन। लिपुलेकको एकतर्फी व्यापार रोक्ने, राष्ट्रिय अडान स्थापित गर्ने र भविष्यका लागि संवेदनशील समीक्षा क्षेत्रको संरक्षण गर्ने कार्य अब नवनिर्वाचित सरकारले प्राथमिकता बनाउनु अनिवार्य छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा इच्छा शक्ति हो। जनताले नयाँ नेतृत्वलाई दिएको समर्थनको अर्थ नै पुरानो शैलीको निष्क्रिय कूटनीतिलाई तोड्नु हो। यदि यो सरकारले समयमै स्पष्ट, दृढ र रणनीतिक कदम चाल्न सकेन भने लिपुलेक मात्रै होइन, समग्र सीमा सुरक्षामाथि दीर्घकालीन असर पर्नेछ। त्यसैले अहिलेको निर्णय केवल वर्तमान राजनीतिक मुद्दा होइन, नेपालको भविष्य निर्धारण गर्ने ऐतिहासिक मोड बन्न सक्छ। तपाईले भने नेपालको सार्वभौमिकता अखण्डतामा प्रहार गर्दै नेपालको विरोधका बावजुद नेपाली भूमि लिपुलेक पास हुँदै भारतले चीनसँगको व्यापार मार्ग पुनः खुलाउने निर्णय गर्नुलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।